मल्लको नेतृत्व लगायतका नेतृत्वहरू हामी हो राजावादी, हामी तिमीहरूलाई चुनौती भए हामी मिलेर आन्दोलन गर्दैछौँ र नवराजको समितिमा बसेका स्वच्छ राजावादीलाई नवराज बाजेलाई बाजे रेस्ट गर, पिन्ना खानालाई तयार भएर बस नवराज बाजे। नाति र छोरी छोराछोरीहरू भाइ भतिजाहरूलाई राष्ट्रवादी नागरिक समाजमा जाऊ बाबु हो, जाऊ, त्यहाँ चाहिँ नेतृत्व सँगसँगै हिँडेर राजनीति गर, राजा ल्याऊ भनेर पठाउ नवराज बाजे, तिमीलाई म आग्रह गर्न चाहन्छु। दुर्गा प्रसाईलाई राजनीति गर्न छोडेर माफियालाई ब्याङ्कको 7.5 अर्ब रुपियाँ तिर भनेर चुनौती दिन चाहन्छु। जनताको पैसा तिर, अस्ति भएको घटनाको जिम्मा ले भनेर चुनौती दिन चाहन्छु भन्दै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै। यस्तो पनि कमान्डर हुन्छ, आफू भागेर मान्छे मार्न मिल्छ? हो, जनताको आक्रोश हो यो। आफू भाग्ने मान्छेलाई घाइते बनाउने, अर्काको घर जसले जलाए पनि जिम्मा लिनु पर्दैन, सरकारले जलाए पनि तिम्रो नाममा आएका केही मान्छेले जलाए पनि तिमीले जिम्मा लिनु पर्दैन, भाग्न मिल्छ। यसैले खेद प्रकट गर्न चाहन्छु दुर्गा प्रसाईमा आधार। उसलाई चाहिँ पुलिसले गोली हान्छ, हेर्नुहोस् त नाटक, मलाई केपीले मार्न पठायो त्यसैले म भाग्या भनेर कहाँ लुकेर भिडियो चाहिँ प्रचार गरिरहेको छ। धिक्कार छ दुर्गा प्रसाई, धिक्कार छ, मान्छे मार्न पाइँदैन, खबरदार भन्दै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सबै पेसाका आदरणीय नेपाल दाजुभाइ दिदीबहिनी आमा बुवालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय देश जय नरेश। उपस्थित दाजुभाइ दिदी।
बाट बहिर्गमन गर्दाखेरि भइसकेपछि प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि यो राजा श्री पाँचलाई महाराज धिराजलाई देश बनाउने शक्तिलाई बाइपास गरेर यो मुलुकलाई दिगो शान्ति, नेपाल समृद्धि हुँदैन, नेपाल अराजकतिर जान्छ, यो गणतन्त्र र नेतातन्त्रले यो मुलुकलाई धान्न सक्दैन। हामी नेपाली जनता बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी भएको मुलुकको एकताको प्रतीक राजै हो। राजालाई बाइपास गरेर यो मुलुक चाहिँ अगाडि बढ्न सक्दैन भनेर हामीले 2066 साल माघ 7 गते त्यसै अप्ठ्यारो परिस्थितिमा श्री 5 महाराज धिराज सरकारको फोटो लिएर सडकमा कोही पनि राजाको वकालत गर्ने कुनै पनि हिम्मत थिएन। हिजोका राजाका आसेपासे खाएका लुटेका पद पदवी पाएका सबैहरू लुकेको अवस्थामा राष्ट्रवादी नागरिक समाज नै सडकमा राजा चाह्यो भनेर श्री 5 ज्ञानेन्द्र सरकारको फोटो लिएर हिजो सडकमै राष्ट्रवादी नागरिक समाज आएको थियो र 15 गतेको दुर्घटनामा सबै राष्ट्रवादीहरूको मनलाई चाहिँ गडबड एकदम मसलिङ्ग बनाइसकेपछि फेरि सडकमा यो अहिलेका गणतन्त्रवादी भ्रष्टाचारीले जनतालाई तर्साउँदा पनि राष्ट्रवादी नागरिक समाज चट्टान चाहिँ फेरि राजाको वकालत गर्दै राजालाई नारायणीमा राख्नको लागि फेरि आज जुलुस लिएर जस्तो सुकै अप्ठ्यारो पर्दा पनि राष्ट्र नेपाली जनता र राष्ट्र र राजाको लागि कटिबद्ध भएको राष्ट्रवादी नागरिक समाज आज पनि सुन्धारादेखि न्यु रोड हुँदै आज नारायणी राजदरबारमा आएर यहाँ कार्यक्रम गरिरहेको सबै नेपाली जनतालाई अवगत छ र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू अब यो मुलुकमा यस्ता भ्रष्ट मतियार चरित्र हरामहरूको नेतृत्वमा हिजोका सडाइ गलेका विदेशी दलालहरूको नेतृत्वमा अब यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले अब स्वच्छ इमान्दार चरित्रवान नेतृत्वबाट चाहिँ अब यो राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाएर अब यो महिना एक डेढ महिनाभित्रै श्री 5 महाराज धिराजलाई नारायणीमा राखेर अब यो मुलुकलाई अगाडि बढाउने काम अब तमाम राष्ट्रवादी शक्तिहरू एकजुट भएर यो काम छिटै गर्नको लागि हामी एकदम तयार छौँ। त्यसैले अब यो नारायणी राजदरबारलाई नेपाली जनताको शक्तिको केन्द्र, नेपालीको सत्ताको साँचोलाई आज यी विदेशी दलालहरूले बाहिर पुर्याएर आज लुट धन्दा मर्दाएका अपराधीहरूबाट अब नेपाली जनताले यिनीहरूलाई गलत्याएर अब श्री 5 महाराज धिराजलाई नारायणी ल्याएर हामी अब यो मुलुकलाई सुशासन र नेपाललाई समृद्धिको लागि र भ्रष्टाचारीहरूलाई चाहिँ जेल कोचेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर र अब यो मुलुकलाई अगाडि बढाउने काम राजा र जनता मिलेर गर्नेछौँ। र त्यसैले अब म नारा लगाउँछु साथीहरू र होइन, हाम्रो राजा हाम्रो देश, हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हत्यारा सरकार सत्ता छोड, हत्यारा सरकार सत्ता चोर, ओली सरकार चाहिँदैन, ओली सरकार चाहिँदैन, ओली सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, माफिया सरकार सत्ता चोर, माफिया सरकार सत्ता चोर, चोर नेताहरू सत्ता चोर, चोर नेताहरूलाई भगाउँछौँ, भ्रष्टाचारी नेताहरूलाई भगाउँछौँ, हामी राजा ल्याउँछौँ, हामी राजा ल्याउँछौँ। नारायणी खाली गर, हाम्रा राजा आउँदैछन्, नारायणी खाली गर, हामी राजा ल्याउँदैछौँ। श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ, श्री 5 ज्ञानेन्द्र आऊ। नेता चोरहरू सत्ता चोर, तस्कर माफिया भ्रष्टाचारी विदेशी दलाल सहकारी ठग्ने सरकार नेपाली जनताको सार्वजनिक सम्पत्ति बेचेर खाने चोर नेताहरू सत्ता चोर, चोर नेताहरू सत्ता चोर, चोर नेता चाहिँदैन, राजा हामीलाई चाहिन्छ, राजा हामीलाई चाहिन्छ। राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, माफिया सरकार सत्ता चोर, हामी राजा ल्याउँदैछौँ, हत्यारा सरकार सत्ता चोर, हत्यारा सरकार सत्ता चोर, लुटेर सरकार चाहिँदैन, जनता लुट्न पाइँदैन, हाम्रो राजा हाम्रो देश, राजा हामी ल्याउँदैछौँ, जनता नेता चोरलाई जेल हाल्दैछौँ, नेता चोर भगाउँछौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ, विदेशी मध्येहरूलाई लखेट्छौँ, राजा हामी ल्याउँछौँ भन्दै सम्पूर्ण हाम्रा राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण राजा ल्याउँ देश बचाउँ राजतन्त्र पुनर्बहाली गर्ने अभियानका सम्पूर्ण महाअभियानका सम्पूर्ण साथीहरू सुन्धारादेखि न्यु रोड घुम्दै नारायणीसम्म जुलुसमा ल्याएर र्यालीसहित हामी जुलुसमा आउने सहभागी हुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दै अब आउने अर्को शुक्रबार फेरि पुनः हामी कार्यक्रम गर्ने बाचा गर्दै बिदा हुन्छौँ। जय देश, जय नरेश, जय जनता।